2082 भाद्र 22 गते 25 वर्षीय अमित खनाल, 26 वर्षीय खेमराज साउद, 27 वर्षीय पुरुषोत्तम यादवसहित अन्य 7 जना युवाको समूह काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा गएर भाद्र 23 गते माइतीघर मण्डलामा हुने जेनजी आन्दोलनको अनुमति माग्छन्। यता सामाजिक सञ्जाल र मिडियाहरूमा जेनजी आन्दोलनको व्यापक चर्चा र छलफल भइरहेको थियो। सोसल मिडियामा भाइरल व्यक्तिहरूले आन्दोलनमा आउन अनुरोध गर्दै थिए भने हाम्रो नेपाल संस्थाका सुदन गुरुङ पनि आन्दोलनमा आउनुपर्छ भन्दै जेनजीहरूलाई अनुरोध गर्दै थिए। यी युवाहरूको एउटै मात्र उद्देश्य थियो, नेतालाई धेरैभन्दा धेरै दबाब दिने। तर आन्दोलन गर्नेलाई पनि थाहा थिएन कि यो आन्दोलनले यति ठुलो स्वरूप लिन्छ। कसैले कल्पना पनि नगरेको आन्दोलन बन्न पुग्यो सेप्टेम्बर 8 को जेनजी आन्दोलन। जेनजी पुस्ता भन्नाले 28 वर्ष नकटेका अर्थात् 1997 भन्दा पछि जन्मेका पुस्तालाई जनाउँछ। जेनजी युवाहरू लामो समयदेखि भ्रष्टाचार, नेपोटिजम, असमान आर्थिक अवस्था, रोजगारी अभाव र सरकारको लापरवाही उत्तरदायित्वप्रति असन्तुष्ट थिए। यसैबीच भाद्र 19 गते केपी ओली सरकारका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे। जेनजी पुस्ता जुन सामाजिक सञ्जालमै आधारित शिक्षा, रोजगार र सिप सिकिरहेको थियो, सरकारको यो निर्णय आएपछि आफ्नो अभिव्यक्ति स्वतन्त्रतामाथिको दमन भए जस्तो लाग्यो र जेनजीले यसको विरोध गर्ने निर्णय गर्यो। यसै बीचमा जेनजीको लिडर को हो, नेतृत्व कसले गर्दैछ भन्ने चर्चा चल्न थाल्यो। त्यसैबेला बालेन शाहले स्ट्याटस राख्दै भन्छन्, आफू जेनजी नभए पनि पूर्ण रूपमा समर्थन छ। त्यसपछि त्यसैबाट प्रभावित भएर हजारौंले सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनलाई हाम्रो समर्थन रहेको जनाउँछन्। यसबाट जेनजीहरू अझ बलियो रूपमा तयार हुन्छन्। जेनजी आन्दोलनलाई अब एउटा ठूलो आन्दोलनको रूपमा बुझ्न थालिन्छ। भाद्र 23 सेप्टेम्बर 8 आन्दोलनको पहिलो दिन बिहानैदेखि जेनजीहरू सडकमा जम्मा हुन थाल्छन्। यसैबीचमा आन्दोलनमा जेनजी भाइबहिनीहरूलाई सघाउने हेतुले हाम्रो नेपाल संस्थाका संस्थापक सुदन गुरुङ पनि आउँछन्। उनले भनेका थिए, हामी आन्दोलन गर्न होइन, आन्दोलनमा सघाउन आएका छौँ। उता सरकारको पार्टी नेकपा एमाले भाद्र 22 मा हुने विधान महाधिवेशनमा व्यस्त रहेकाले भोलि के हुन्छ भन्ने मतलब नै गरेका थिएनन्। केपी ओलीलाई लाग्यो होला यस्तो आन्दोलन त हुँदै गर्छ, आउँछन् जान्छन्। धेरैलाई त जेनजी भन्ने नै थाहा थिएन होला, धेरैले त मजाक नै सोचेका थिए होलान्। तर यो पटक भने मजाक मजाकमै धोती खुस्कियो। शान्तिपूर्ण आन्दोलन सुरु भयो। बानेश्वर माइतीघर क्षेत्रमा हजारौंको भिड उर्लियो। आन्दोलन शान्तिपूर्ण भनिए तापनि जेनजीहरूले केही निषेधित क्षेत्र पार गर्दै अगाडि बढ्न खोज्दै थिए। बानेश्वरको एभरेस्ट होटल अगाडि केही प्रहरीका पर्खाल बनाएर जेनजीलाई रोक्न खोजिरहेका थिए। माइतीघरतिर जानुपर्ने केही जेनजीहरूले पहिलोपटक त्यो प्रहरीको पर्खाल तोडिदिए र प्रहरीले पहिलोपटक केही पानीका फोहोरा पनि हानेको थियो। बानेश्वरबाट संसद भवनतिर जाने बेलासम्म आन्दोलनकारीहरूको सङ्ख्या निकै नै बढिसकेको थियो। भनिन्छ यो उपस्थिति हेर्दा अहिलेसम्मकै आन्दोलनको उच्च उपस्थिति हो। यति बेला भने आन्दोलनले उग्र रूप लिन सक्ने शङ्का गर्न सकिने अवस्था थियो। त्यति नै बेला आयोजक जेनजीका केही व्यक्तिहरूले साना साना भाइबहिनीहरूलाई आन्दोलनमा नआउन र आएकालाई सुरक्षित घर फर्कन आग्रह गरिसकेको थियो। तर आन्दोलनमा गइसकेका कैयौँ बालबालिकाहरू कति घर फर्किन्छन्, कति त्यही माहौलमा हराउँछन्, उनीहरूलाई थाहै हुँदैन कि अब के हुँदैछ। त्यति नै बेला केही आन्दोलनमा सहभागी व्यक्तिहरू संसद भवनको सानो प्रहरी बिटमाथि चढेर झन्डा फहराउन थाल्छन्। अब भने प्रहरीले लगातार पानीको फोरा र अश्रु ग्यासहरू फायर गर्न थालिसकेको थियो। काठमाडौँको सिडिओ कार्यालयले 12 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू जारी गरिसकेको थियो। तर कर्फ्यू घोषणा भएको आन्दोलनकारीहरूलाई थाहा नै हुँदैन। थाहा पनि कसरी होस्, उनीहरू आफ्नै तरिकाले आन्दोलनमा व्यस्त रहन्छन् र अनलाइन आउने व्यवस्था थिएन। मतलब सरकारले नै त्यहाँ वरिपरिको नेटवर्क जाम गरिदिएको थियो। झन्डै 1 बजे आन्दोलनले निकै ठुलो स्वरूप लिइसकेको थियो र त्यति बेला पहिलोपटक प्रहरीको असली गोली चल्छ र एकजना युवाको ठाउँको ठाउँ निधन हुन्छ। अब आन्दोलनकारीहरूको तितरबितर सुरु हुन्छ। प्रहरीले चारैतिरबाट आन्दोलनकारीमाथि अश्रु ग्यास लगातार फायर गरिरहन्छ। आन्दोलनकारीहरू आफूलाई बचाउन अनेक तरिका गर्छन्, तर कुनै पार लाग्दैन। प्रहरीको दमनबाट आजित भएका आन्दोलनकारीहरू पहिलोपटक धनजनको क्षति गर्नतर्फ लाग्छन्। बानेश्वर चोकमा सरकारी गाडी जलाउँछन् र संसद भवन तोडफोड गर्न सुरु गर्छन्।
प्रहरीले अब अश्रु ग्यास चलाउन छोडेर जेनजी बालबालिकाहरूलाई ताकी ताकी ओरिजिनल गोली लगातार चलाइरहेको थियो। त्यहाँको अवस्था निकै भयावह भइसकेको थियो र वरपर रक्ताम्य भइरहेको थियो। त्यति नै बेला जेनजीका केही व्यक्तिले आत्मसमर्पण गरेर प्रहरीलाई गोली नचलाउन आग्रह गर्यो, तर प्रहरी रोक्नेवाला थिएन। ती आत्मसमर्पण गर्न आएकालाई पनि गोली हानेर तहस नहस बनाइदियो। आन्दोलनकारी लुकेको भन्दै घर, गाडी र अस्पताल जस्तो संवेदनशील ठाउँमा पनि प्रहरीले गोली चलाउँछ। साँझ 5 बजेसम्म आइपुग्दा 19 जनाको मृत्यु भएको र 300 भन्दा बढी घाइते भएको समाचार बाहिर आउँछ। त्यो दिनको आन्दोलन यत्तिकैमा सकिए जस्तो हुन्छ। सकिने भन्दा पनि डर आएर सबै जेनजीहरू घरतिर लाग्छन्। तर यता प्रहरी आतङ्क भने रोकिँदैन। त्यो दिन रातिसम्म पनि घरमै गएर तछाड मछाड गरेका, धम्की दिएका र सडकमा गोली हानेका भिडियोहरू बाहिर आउँछन्। सामाजिक सञ्जालमा अत्याधिक खबर फैलिन थाल्छन्। जतासुकै रक्ताम्य फोटो, भिडियो, ढलेका लासहरू र जुत्ता कपडाहरू अनि प्रहरीले ताकेरै गोली हानेका क्लिपहरू एकैछिनमा भाइरल बन्न पुग्छन्। सामाजिक सञ्जाल र आज भएको घटनाले मान्छेलाई अझ आवेगमा आउन र उत्तेजित हुन बाध्य बनाइरहेको थियो। त्यही बीचमा सोसल मिडिया आइकन बालेन शाहको केपी ओली आतङ्ककारी भन्ने स्ट्याटस आएपछि त्यो ट्रेन्ड नै चल्यो। देश तथा विदेशमा हुने लाखौं व्यक्तिहरूले सामाजिक सञ्जालमा आगो ओकल्न थाले। यस्तो अवस्थाबाट डराएर रमेश लेखकले गृहमन्त्रीबाट राजीनामा दिए र सञ्चार मन्त्रीले पनि सामाजिक सञ्जाल खोलेको घोषणा गरे। सायद सरकारलाई यो आन्दोलन सोसल मिडिया बन्दकै कारण गरेको जस्तो लागेको थियो होला। खोलेपछि अब जेनजीहरू रोकिन्छन् कि भन्ने पनि सोच थियो होला। तर भोलिपल्ट भाद्र 24 गते जेनजी मात्रै होइन, अब मृत्यु भएका जेनजीका अभिभावक विभिन्न समूहका व्यक्तिहरू सडकमा आउँछन्। रगतको बदला रगत, ज्यानको बदला ज्यान भन्ने नारा लाग्न थाल्यो। 24 गतेको बिहान जेनजी भन्दा पनि अरूको हाबी देखिन्थ्यो। रिस र आवेगमा आएका आम जनताले एकाएक नेता र मन्त्रीका घर भौतिक साधनहरू जलाउन सुरु गर्छन्। सुरुवातमा पृथ्वी सुब्बाको घरमा तोडफोड गर्छन्। त्यसपछि लगातार संसद भवन र थुप्रै मन्त्रीका घर अगाडि तोडफोड र आगजनी भइसकेका हुन्छन्। अब यो आन्दोलन राजधानीमा मात्रै सीमित रहँदैन, देशभरिका विभिन्न ठाउँमा पनि क्षतिका घटना आउन थालेका थिए। यति बेलासम्म राजधानीको प्रहरी प्रशासन पनि भागिसकेको हुन्छ। यसैबीच 2 बजेतिर प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएको खबर बाहिर आउँछ। त्यति बेलासम्म यता देउबाको घर तोडफोड आगजनी मात्रै होइन, देउबा दम्पतिमाथि कुटपिट समेत भइसकेको थियो। अब भने देश सरकार बिनाको, प्रशासन बिनाको भइसकेको थियो। अब आन्दोलनकारीलाई रोक्न कसैले नसक्ने अवस्था भयो। रवि लामिछाने जेलबाट निस्किए। केपी ओली र मन्त्रीहरूलाई सुरक्षित स्थानतर्फ लिइयो। तर यता आन्दोलनकारीलाई जेनजी र बालेन शाहले अब सत्ता पल्टिसक्यो, अब रोक्नुहोस् भन्दा पनि मानिरहेका थिएनन्। साँझसम्म हिल्टन होटेल र सिंहदरबारमा पनि आगलागी भइसकेको थियो। हजारौं कैदीहरू जेलबाट भाग्दै थिए। अब अन्तिम विकल्प सेनाले आफ्नो शक्ति प्रयोग गर्छ र अपराध गर्दै हिँडेका व्यक्तिहरूलाई नियन्त्रण गर्दै जान्छ। अब सेनाले जेनजीलाई वार्ताको लागि बोलाउँछ, तर समस्या के भने सेनाले जेनजीको लिडर को हो भनेर सोध्छ। लिडर कोही नभएपछि बालेन सागर ढकाललाई जेनजीले बोलाउन खोज्छन्, उनीहरूलाई फोन गर्छन्। उनीहरू नआएपछि भने अलिकति लिडरसिप गर्ने क्षमता भएको निष्पक्ष व्यक्तिको खोजी हुन्छ र सुशीला कार्कीको नाम अगाडि आउँछ। त्यसपछि सुशीला कार्की, सेनापति र राष्ट्रपति बीच वार्ता हुन्छ। वार्ताबाट सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउने निर्णय हुन्छ। यसलाई बालेनले पनि समर्थन गर्छन् र नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई नियुक्त गरिन्छ। अब अन्तरिम सरकार बनिसकेको छ र मन्त्रीहरू पनि बन्ने क्रम जारी छ। थुप्रै चुनौतीका बीच बनेको यो सरकारले गर्नुपर्ने थुप्रै कामहरू छन् र हामी सबै जनताले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बेला पनि यही हो। यसबारे अझ डिटेल सामग्री हामी बनाउँदै जानेछौँ। आजलाई यति नै। आजको सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै च्यानल सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।